नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरू कार्यक्रम बीज टकमा स्वागत छ। दर्शकवृन्द, 2075 सालको नयाँ नयाँ वर्षको शुभकामना। यसै क्रममा 2074 साल हामीबाट बिदा भएको छ। 2074 सालमा मुलुकले राजनीतिक उपलब्धिहरू हासिल गरेको छ। तिनै तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तह, प्रादेशिक र केन्द्रीय सरकार गठन पनि भइसकेको छ। मुलुकमा राजनीतिक स्थिरता कायम भएको छ, तर अर्थतन्त्र भने सन्तोषजनक रहन सकेन 2074 सालमा। र 2074 सालको समग्र आर्थिक अवस्था, अर्थतन्त्र कस्तो रह्यो र आगामी अथवा 2075 सालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने विषयमा समीक्षा र विश्लेषण गर्न त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका निवर्तमान प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई पनि स्वागत छ। नमस्कार।
लामो समयसम्म डिपार्टमेन्ट हेड भएर बस्नुभयो, भर्खर निवर्तमान हुनुभएको छ, होइन?
हजुर हजुर।
र मुलुकको अर्थतन्त्रको समीक्षा गर्न आज हामीले यहाँलाई स्टुडियोमा आमन्त्रण गरिरहेका छौँ र यहाँका सामु केही समग्र मुलुकको अर्थतन्त्रको तस्बिरहरू म राख्न अनुमति चाहन्छु। र व्यापार घाटा नेपाल राष्ट्र बैङ्कका अनुसार 8 महिनाको अवधिलाई हेर्ने हो भने 713 अर्बको व्यापार घाटा देखिएको छ। भारतसँग मात्रै हाम्रो व्यापार घाटा 64% रहेको छ। र त्यसै गरी पछिल्लो 8 महिनामा 7 खर्ब 67 अर्ब बराबरको आयात भएको छ, निर्यात भने 53 अर्ब बराबर मात्र भएको छ। र त्यसै गरी ब्यालेन्स अफ पेमेन्ट, भुक्तानी सन्तुलन पनि घाटामा छ र बजेट घाटा छ र त्यसै गरी विप्रेषण पनि घट्दो अवस्थामा छ। भनेपछि देशको अर्थतन्त्रका आर्थिक परिसूचकहरू सन्तोषजनक देखिएको छैन। र ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर निकै चर्को छ र ब्याङ्कको ब्याजदरबाट सर्वसाधारण अत्तालिएको अवस्था छ र लगानी योग्य रकम ब्याङ्कमा छैन भनिएको छ। र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले श्वेत पत्र पनि सार्वजनिक गर्नुभएको छ। श्वेत पत्र मार्फत ढुकुटी रित्तिएको सङ्केतहरू मिलेको छ। वास्तवमा मुलुकको अर्थतन्त्र कस्तो छ त भन्ने विषयमा त्रिभुवन विश्वविद्यालयकै प्राध्यापकले आज विश्लेषण गर्नुहुनेछ, अर्थशास्त्री रामप्रसाद ज्ञवाली। यहाँहरू विश्वविद्यालयमा बसेर देशको आर्थिक परिसूचकहरू, आर्थिक नक्सा, होइन, कहाँ कति के व्यापार घाटा अथवा समग्र आर्थिक परिसूचकहरूलाई केलाएर बस्नुहुन्छ। हाम्रा दर्शक महानुभावहरूले भन्ने चाहिँ बुझ्ने गरी भनिदिनुहोस् कि मुलुकको आर्थिक नक्सा चाहिँ अब कस्तो छ?
मुलुकको गत वर्षको आर्थिक नक्साभन्दा आर्थिक सर्वेक्षण आइसकेका छैन। आर्थिक वर्ष चाहिँ आषाढ मसान्तपछि मात्रै अर्को नयाँ आर्थिक वर्ष सुरु हुन्छ। त्यो हिसाबले हेर्दा आषाढ मसान्तदेखि लिएर अहिलेसम्म फागुन मसान्तसम्म लगभग 8 महिनाको त्यो एउटा परिदृश्यमा अर्थ मन्त्रालयबाट आर्थिक सर्वेक्षण नआए पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 8 महिने प्रगति निकालेको छ र त्यसको आधारमा हामीले अर्थतन्त्रको समीक्षा गर्न सक्छौँ र सबै सूचकहरू हामीसँग उपलब्ध छैनन्, तर जे सूचकहरू उपलब्ध छन् त्यसको रूपमा हेर्दाखेरि अहिले अर्थतन्त्रको ढाँचा चाहिँ विगतको तुलनामा भन्दा अलिकति केही कुराहरूमा चाहिँ अलिक केही पोजिटिभ र केही कुराहरूमा चाहिँ अलिकति नेगेटिभको एस्पेक्ट पनि देखिन्छ। जस्तो सबभन्दा पहिले त हजुरले भने चाहिँ व्यापार घाटाकै कुरा गरौँ र गत वर्षको तुलनामा जस्तो गत वर्ष निर्यात र आयातको अनुपात भनेर भनिन्छ, किनभने व्यापार घाटा भनेकै के भनेर भन्दाखेरि निर्यात माइनस निर्यातबाट आयातलाई घटाइसकेपछि आउने जुन हुन्छ त्यसलाई हामी व्यापार घाटा भन्छौँ। र त्यो व्यापार घाटा हेर्दा विगत वर्षको तुलनामा अहिले व्यापार घाटा यो 8 महिनाको चरणमा अलिकति चर्को देखिन्छ। जस्तो कि निर्यात मात्रै हेऱ्यो भनेदेखि अहिले 10.8%ले वृद्धि भएको छ र त्यो 53 अरबको हामीसँग चाहिँ निर्यात भएको छ भने आयात गएर लगभग 767 अरबको हाम्रो आयात भएको छ भने आयात र निर्यातको मात्रै अनुपात हेर्दाखेरि 767 अरब भनेकै 7 खरब
7 खर्ब 13 अर्ब होइन, अर्ब बराबरको आयात भएको छ भनेको निर्यात चाहिँ
67 अरब आयात भने जम्मा 53 अरबको छ, त्यति धेरै फरक छ।
भनेपछि त्यति धेरै फरक छ।
र त्यो फरकले गर्दाखेरि नेपालको व्यापार घाटा 713 अरबको व्यापार घाटा भएको छ भने 7 खरब 13 अरबको व्यापार घाटा नेपालले यतिखेर वास्तवमा बेहोरेको छ। र विगत यही 8 वर्षकै तुलनामा हेर्दाखेरि तपाईँको निर्यात र आयातको अनुपात 7.7% थियो भने अहिले आएर निर्यात र आयातको अनुपात मात्र 7 दशमलव हुँदाखेरि के देखिन्छ भने गत वर्षको तुलनामा अहिले निर्यातभन्दा आयात बढी भएको छ। निर्यातभन्दा आयात चाहिँ वास्तवमा गत वर्षको तुलनामा अहिले बढी भएको भएर
हामीले बाहिरबाट धेरै सामानहरू मगायौँ, धेरै सामग्री आयो र हाम्रा उद्योगबाट उत्पादन भएका वस्तुहरू कम छन्।
आयो कम छ।
हाम्रा कृषिजन्य वस्तु, औद्योगिक वस्तुहरू होइन,
ती सामानहरू छन् किनभने हामीसँग एकदमै लिमिटेड कुराहरूको हाम्रो एक्सपोर्ट हुन्छ। जस्तो एक्सपोर्टमा अहिले हाम्रो एक्सपोर्टमा सबमा प्राइमरी प्रोडक्ट भनेको एउटा अलैँची भयो, अर्को जुटको बोराहरू एक्सपोर्ट हुन्छ, अनि धागो एक्सपोर्ट हुन्छ, त्यस्तै पोलिस्टरको धागो पनि पोलिस्टर पनि निर्यात हुन्छ, अनि त्यस्तै किसिमले गलैँचा निर्यात हुन्छ, अनि पस्मिना निर्यात हुन्छ भने निर्यातका आइटमहरू असाध्यै लिमिटेड छन् भने सीमित छन्, खुम्चिँदै गएका छन्, वस्तुहरू एकदमै फैलिएर गए।
हाम्रा उत्पादनहरू चाहिँ खुम्चिँदै गए, बाहिरबाट आउने वस्तु चाहिँ फैलिँदै गए।
जस्तो हेर्दै गयो भने जस्तो बाहिरबाट आउँदाखेरि सबभन्दा धेरै पेट्रोलियम पदार्थ आएको छ, त्यसपछि गएर खाद्य पदार्थ आएको छ, र त्यसपछि जीवित जनावरहरू बाहिरबाट आयात गरिएको छ, अनि त्यस्तै गरेर यातायातका साधन र यातायातका पूर्जाहरू बाहिरबाट आयात गरिएको छ।
पेट्रोलियम पदार्थको आयात एकदम बढ्दो अवस्थामा छ।
भने यो स्थितिले गर्दाखेरि केही स्थितिहरू यस्ता आयातित वस्तुहरू छन् जसमा हाम्रो एक हिसाबले नियन्त्रणै छैन। जस्तो कि पेट्रोलमा हामीसँग उत्पादन छैन, जसै पनि हामी आयात गरेर लिएर आउनुपर्छ। अनि त्यस्तै किसिमले गएर के भने यातायातको साधनको हामीसँग फ्याक्ट्रीहरू त छैन, यातायातका साधन पनि हामीले आयातै गर्नुपर्छ। र यातायातका साधनहरूलाई चाहिने पाट पूर्जाहरू र तपाईँको एयरक्राफ्टलाई चाहिने पाट पूर्जाहरू, त्यो कुरा पनि हाम्रो प्रोडक्ट छैन, त्यसलाई पनि आयात गर्न हामी पर्छ।
भने पेट्रोलियम पदार्थ, इन्धन लगायतका वस्तुको आयात पनि बढिरहेको छ, गाडीको आयात पनि बढिरहेको छ होइन, भने मोटरसाइकल, चार पाङ्ग्रे गाडीहरू।
छ गाडी तिनका पाट पूर्जाहरूको आयात बढिरहेछ भने नेपाल कृषिजन्य कृषि प्रधान मुलुक भनिन्छ, जहाँ जिडिपीको लगभग 31% कृषि क्षेत्रले यसले थेगेको छ भनेदेखि लगभग 60देखि माथि 60% भन्दा माथि जनसङ्ख्या आश्रित रहने क्षेत्र पनि कृषि नै छ। भने कृषिमा आश्रित यत्रो देशको फेरि खाद्य पदार्थ आयात गरिरहेछौँ हामीले अहिले, त्यो लार्जर एमाउन्टमा खाद्य पदार्थ आयात भइरहेछ र त्यो खाद्य पदार्थ आयात भएका कारणले गर्दाखेरि यी कारणहरूले गर्दाखेरि व्यापार घाटा चाहिँ चर्को भएको हो र व्यापार घाटा विगतको तुलनामा अहिले आएर झन् चर्को छ 8 महिनाको तुलना हेर्दा। जस्तो गत वर्षकै तथ्याङ्क हेर्ने हो भने त्यो जिडिपी के व्यापार घाटा र जिडिपीको अनुपात लगभग 34% हाराहारीमा थियो भनेदेखि अहिले आएर चाहिँ अब त्यो कति हुन्छ, किनभने जिडिपीको फिगर आइसकेको छैन, इकोनोमिक सर्वे नआइकन हामी जिडिपीलाई अनुमान गर्न सक्दैनौँ। तर के भन्दाखेरि आयात र निर्यातको अनुपातले विगत वर्षको तुलनामा व्यापार घाटा चर्को छ भनेर देखाउँछ। एउटा व्यापार घाटाको सेक्टर यो। अर्को नेपालमा विगत वर्षमा हाम्रो भुक्तान सन्तुलन
व्यापार घाटा बढ्दै जानु भनेको के हाम्रो देशको आर्थिक नीतिहरू पनि असफल रहे? यसको मतलब उद्योग धन्दाहरू सबै बन्द हुँदै गए, औद्योगिक क्षेत्र कमजोर हुँदै गयो, हाम्रो निजी क्षेत्रको लगानी बढ्न सकेन होइन। खालि हामीले के गर्यौँ, रेमिटेन्सबाट पैसा ल्यायौँ अथवा हाम्रा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले कमाएको, दुःख गरेर कमाएको पैसा रकम देशमा भित्रियो होइन। र त्यसै गरी र हामीले चाहिँ आयात गर्ने वस्तुहरू पनि बढ्यो भनेपछि हाम्रो आर्थिक नीतिहरू असफल भए। यसको मतलब
होइन, हामीले हाम्रो अर्थतन्त्रको आधारै पत्ता लगाउन सकेनौँ, किनभने व्यापार घाटालाई कम गर्न दुईटा कुरा हुनुपर्छ। एउटा हाम्रा उत्पादनहरू बाहिर निर्यात गर्न सक्नु पर्यो र त्यो निर्यात गर्न हामीले सकेनौँ। अनि अर्को चाहिँ के भन्दा बाहिरबाट आयात भएर जति वस्तुहरू आउँथे र ती वस्तुहरूको देशभित्र उत्पादन हुनु पर्यो, जसलाई हामी आयात प्रतिस्थापन भनेर भन्छौँ, त्यसको हामीले आयात प्रतिस्थापन गर्न सकेनौँ। भने देशभित्र आयात प्रतिस्थापन हुन नसक्ने र निर्यातित वस्तुहरूको उत्पादन हुन नसक्ने कारणले गर्दाखेरि हाम्रो व्यापार घाटा बढेको हो। भने यसको
यसको मतलब हाम्रो निजी क्षेत्र के ट्रेडिङ र व्यापार भनौँ, आयात निर्यातको व्यापारमा मात्रै रमायो, हाम्रो उद्योग धन्दा मुलुकै व्यापारमा रमायो।
होइन मुलुकै व्यापारमा रमायो, मुलुकै व्यापारमा रमायो, किनभने
उद्योग वाणिज्य महासङ्घको एउटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि तपाईँहरू निर्यातजन्य उद्योगहरू चाहिँ मा लगानी गर्नुहोस् कि जसले गर्दा व्यापार घाटा कम हुन्छ र विदेशमा चाहिँ हाम्रा वस्तुहरू पठाउनुहोस् होइन, खालि हाम्रो आयात मात्रै बढ्यो भनेपछि मुलुकै व्यापारमा गयो।
मुलुकै व्यापारमा गयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै बोल्नु भएको कि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्छ भनेर, र त्यही सिलसिलामा गत वर्ष अर्थशास्त्र केन्द्रीय विभागले पोलिटिकल इकोनोमी अफ नेपाल पनि त्यति ऊहरू वास्तवमा पब्लिकेसन गर्यो र त्यो पब्लिकेसनमा सेल्फ रिलायन्स इकोनोमीको वकालत भएको छ। र त्यो सेल्फ रिलायन्स अथवा आत्मनिर्भर अर्थतन्त्र नै निर्माण गर्ने हो भने केपी ओलीले भने जस्तै तपाईँको निर्यातलाई हामीले बढाउनै पर्छ, निर्यातको आधारहरू विस्तार गर्नुपर्छ भने आयातलाई हामीले कम गर्नुपर्छ। आयातलाई कम गर्दाखेरि कतिपय कुरामा हामी इमिडिएट आयातमा कम गर्न सक्दैनौँ, जस्तो एकछिन, जस्तो कि पेट्रोलमा हामी कम गर्न सक्दैनौँ, हामीसँग छैन त्यसको काउन्टर पार्ट।
तर
त्यस्तै किसिमले गाडीका पार्ट पूर्जाहरूलाई हामीले एकैचोटि रोक्न सक्दैनौँ किनभने हाम्रो प्रोडक्सन युनिट छैन। तर कृषिजन्य मुलुकमा अथवा कृषि प्रधान मुलुकमा खाद्य पदार्थहरू त हामी आफ्नो उत्पादन गर्न सक्छौँ नि। अनि त्यस्तै किसिमले जसरी बाहिरबाट जनावरहरू आयातित गरिन्छ भने त्यस्ता किसिमका जनावरहरू हामी आफ्नो देशमा पनि उत्पादन गर्न सक्छौँ नि। यो क्षेत्रबाट हिट गर्यो भने त मुलुक रागाहरू बाहिरबाट आइरहेछ भने यो हिसाबबाट अर्थतन्त्रलाई हिट गर्यो भने अर्थतन्त्र आत्मनिर्भरको बाटोमा पनि जान्छ र व्यापार घाटा पनि कम भएर जान्छ।
खसी बोका रागा
भने एउटा मुलुक निर्माणको लागि उत्पादनको क्षेत्रमा पनि राष्ट्र चाहिँ उन्मुख हुन्छ अनि बिस्तारै अरू क्षेत्रमा हामी आयात प्रतिस्थापन गर्दै सेल्फ रिलायन्स इकोनोमीको निर्माण गर्न सक्छौँ।
अहिलेसम्म हाम्रो आर्थिक नीतिहरू यसको मतलब असफलै रह्यो भन्नु पर्यो हामीले।
असफलै हो, किनभने ट्रेड घाटा भन्न त भनेको छ, किनभने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर, समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुराहरू एक किसिमको पोलिसीमा आइसकेका छ।
यो भनेको चाहिँ के रहेछ?
यो
समाजवादतर्फ उन्मुख आर्थिक नीति अर्थतन्त्र भनेको चाहिँ के हो?
समाजवाद उन्मुख भनेको एउटा त के भन्दाखेरि धनी र गरिबको बिचको खाडल कम हुनु, मोर इक्वल डिस्ट्रिब्युसनको सोसाइटी ल्याउने एउटा समाजवादी राष्ट्र हो। त भने गरिब र धनी सबैलाई समान हिसाबले त्यो पहुँच होस्, समान योग्यता हुनेले समान किसिमको अपर्च्युनिटीहरू पाउन् भन्ने किसिमको नीति समाजवादी नीति हो। र त्यसमा चाहिँ आत्मनिर्भर अर्थतन्त्र भनेर भने त्यो कुरा अहिले भर्खर मैले व्याख्या गरेँ कि देश मुलुक चाहिँ आफ्नै कुरामा निर्भर हुनु पर्यो भने
तर अहिले हामी के देखिरहेको छौँ भने हाम्रो सरकारी संयन्त्रले राजस्व आयातबाट चाहिँ बढी उठाइरहेको छ। भन्सारमा भन्नुहोस्, अरू विभिन्न क्षेत्रमा आयातित वस्तुहरूबाट राजस्व कमाइरहेको छ। त्यही भएर चाहिँ उहाँहरू पनि चुपचाप बस्नु भएको छ कि आयातमुखी अर्थतन्त्रलाई प्रोत्साहन मिलिरहेको छ अहिले।
एक्ज्याक्टली। र म यसमा पूर्ण सहमत छु, किनभने बडो हामीसँग ट्रेजिक सिचुएसन छ। हाम्रो राजस्व एक हिसाबले साउथ एसियामै सबभन्दा राम्रो छ, एउटा देशले गरेको एचिभमेन्ट हो। तपाईँको रेभेन्यू र जिडिपीको रेसियो अथवा अनुपात हेऱ्यो भने साउथ एसियामै नेपालको हाइएस्ट लेभलमा होला। तर त्यो रेभेन्यू कहाँबाट आएको छ भने आयातबाट आएको छ। पहिलो कन्ट्रिब्युसन त रेभेन्यूको भ्याट छ र त्यो भ्याटको पनि लगभग 60% वस्तुहरू चाहिँ के हुन्छ, आयातितबाट आउँछ। अनि अर्को चाहिँ तपाईँको के छ भनेर भन्दा रेभेन्यूमा कन्ट्रिब्युट गर्ने इन्कम ट्याक्स हो, इन्कम ट्याक्स डोमेस्टिकै भयो। र त्यसपछि रेभेन्यूमा कन्ट्रिब्युसन गर्ने भनेको भन्सार हो, भन्सार पनि आयातितमै छ। भनेपछि हामीसँग ट्रेड अप छ। तपाईँ व्यापार घाटा कन्ट्रोल गर्नुहुन्छ, रेभेन्यू पनि कन्ट्रोल हुन्छ, र व्यापार घाटा बढाउनुहुन्छ, रेभेन्यू पनि बढ्छ। र त्यस कारणले सरकारले त्यो गरेको रेभेन्यूको आधारमा व्यापार घाटा कन्ट्रोल नगरेको होला, तर मुलुक बचाउने हो भने त्यो होइन। हामीले व्यापार घाटा कन्ट्रोल गर्नै पर्छ र त्यो रेभेन्यूको हामीले वैकल्पिक बाटो खोज्नुपर्छ। भने त्यो एक्सटर्नल बाटो भयो, व्यापार घाटाबाट आयातित वस्तुमा लागेको ट्याक्सबाट आउने रेभेन्यू, भने आन्तरिक स्रोतबाटै रेभेन्यू कसरी जेनेरेट गर्न सकिन्छ, हामी त्यो बाटोतर्फ र त्यतातर्फ उन्मुख हुनुपर्छ मुलुकलाई।
होइन सर, हामीले सुनिरहेको कुरा के छ भने व्यापार घाटा बढिरहेको छ भनिएको छ होइन, र हाम्रो प्रधानमन्त्रीज्यूहरूको भारत भ्रमणमा यही कुरा उठ्ने गर्छ र अर्थमन्त्रीले यही कुरा भन्नुहुन्छ, बजेटमा यही कुरा आउँछ। भनेपछि व्यापार घाटा बढ्दै जानु चाहिँ हाम्रो कस्तो खालको नीति अथवा के कारणले नेपालको हरेक वर्ष व्यापार घाटा बढिरहेको छ?
नीतिहरू त आयो, तर नीतिहरूको कार्यान्वयन पक्ष कमजोर रह्यो। नीति भएर के गर्ने, व्यापार घाटा कम गर्ने भनेर भएन नि। अस्ति मात्रै म वीरगन्जमा गएको थिएँ, वीरगन्जमा गएर पानी खानु पऱ्यो, पानी किन्न गएर बेसलरी भनेर भनेको रहेछ। त्यो त इन्डियन प्रडक्ट रहेछ। नेपाल त हाइड्रो पावरमा साउथ एसियामै सबभन्दा रिच भनेर भन्छ, अनि यत्रो हाइड्रो पावरमा रिच भएको नेपालमा पानीको बोतलहरू हेऱ्यो भने बाहिरबाट आयातित छ। अनि सानो कुरामा पनि हामी स्क्रुटिनी गर्न सक्छौँ नि, हामीसँग पानी पनि आयात गर्छौँ, भारतै पुग्छ र पानी उतैबाट आएको छ, भारतबाट होइन अरू तेस्रो मुलुकबाट पनि यहाँ पानीका बोतलहरू काठमाडौँमा हेऱ्यो भने तेस्रो मुलुकबाट पनि पानी आएको देखिन्छ।
अनि पानी पनि हामी आयात गरिरहेछौँ, हाम्रो पानी बगेर भारतै पुग्छ।
हाम्रै स्याउ यहाँ उत्पादन हुन्छ, त्यो स्याउ यहाँ अमेरिकाको स्याउ, इन्डियाको स्याउ, अन्तको स्याउ हामीसँग आइसकेको हुन्छ। भने हामीसँग त्यो केयरनेस नै वास्तवमा पुगेन। मैले आलोचना गर्न खोजे होइन, यो चाहिँ वास्तविकता हो। भने एउटा व्यापार भयो, अर्को अर्थतन्त्रको समीक्षा भनेको एउटा नौलो मोड लियो अर्थतन्त्रले। एउटा नौलो मोड के लियो भन्दाखेरि चालु खाता जुन भन्छ तपाईँको भुक्तान सन्तुलनको चालु खाता घाटा विगत वर्षको भन्दा अहिले एकदमै ज्यादा बढेर गयो। जस्तो विगत वर्ष चालु खाताको घाटा 6 अरब लगभग 31 करोडको चालु खाताको घाटा थियो भने यो वर्ष आएर 153 अरबको चाहिँ चालु खाता घाटा भयो। यो चालु खाता घाटा भएका कारणले गर्दा विगतमा हामीले केही वर्षसम्म भुक्तान सन्तुलन हामी सन्तुलित अवस्थामा आएको स्थितिमा अहिले आएर अर्थतन्त्रले नयाँ मोड के लियो भने भुक्तान सन्तुलन हाम्रो विगत 8 वर्षको तथ्याङ्क हेर्दाखेरि घाटाको स्थितिमा छ। जस्तो भर्खर मात्रै राष्ट्र बैङ्कको 8 महिनाको प्रगति प्रकाशित भए अनुसार अहिले भुक्तान सन्तुलनको घाटा 24 अरब 93 करोडको भुक्तान सन्तुलनको घाटा भएको छ भने यो नयाँ मोड लियो।
यो चाहिँ के कारणले भयो सर? यो खास यो हुनुको कारण के हो?
यो के विदेशी लगानीहरू भएको थियो र विदेशी लगानीहरू लाँदा उनीहरूले लाभांश बाहिर लिएर जान पाउँछ र त्यो लाभांश बाहिर लिएर जाँदा यो वर्ष सायद लाभांशको धेरै मात्रा बाहिरतिर गयो, कन्ट्रीभन्दा बाहिर। जस्तो एनसेलकै प्रकरणमा पनि कति पैसा बाहिर गयो भनेर त्यतिखेर सुनिन्थ्यो भने त्यो लाभांश धेरै बाहिर गएका कारणले गर्दाखेरि यो चाहिँ व्यापार घाटा भएको हो। र यो व्यापार घाटा चिरस्थायी रहन्छ भन्ने छैन, अझै पनि 4 महिनाको फिगर आउन बाँकी छ, हामी 8 महिनामा छौँ। 4 महिनामा पछि के हुन्छ त्यो पछिको तथ्याङ्कहरूलाई। तर व्यापार घाटाले फरेन एक्सचेन्ज रिजर्भ घटाउँछ र फरेन एक्सचेन्ज रिजर्भ घटाए पनि अझै पनि हामीसँग 8 महिनाको तथ्याङ्क अनुसार के छ भने 933 अरबको फरेन एक्सचेन्ज रिजर्भ हामीसँग छ भने लास्ट इयर लगभग 1000 अरब कतिको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ थियो भने अहिले आएर 933 अरबको फरेन एक्सचेन्ज रिजर्भ छ भने यसले अझै पनि 7-8 महिनाको आयात धान्न सक्छ भने मुलुक क्राइसिसमा त छैन, तर भुक्तान सन्तुलनको तस्बिर चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन। यसलाई एउटा मोड दिनै पर्छ।
बिओपी घट्दै गएको छ,
बिओपी घाटामा छ, ब्यालेन्स अफ पेमेन्ट घाटामा छ।
घाटामा छ, घाटामा छ। अनि हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ श्वेतपत्र सार्वजनिक गर्दै गर्दा उहाँले ढुकुटी रित्तिएको सङ्केत गर्नुभएको छ कि ढुकुटी रित्तिँदै अवस्था के कारणले आयो या ढुकुटी रित्तिएको भनेको के हो?
उहाँको जुन श्वेतपत्र जारी भयो त्यो असाध्यै कम्प्रिहेन्सिभ छ, असाध्यै राम्रो छ, तर अलिकति त्यो श्वेतपत्र पढ्दाखेरि अलिक निराशाजनक पनि लाग्छ, किनभने उहाँ त कन्ट्रीलाई ड्राइभ गर्ने हाइएस्ट अथोरिटी हो, उहाँले त उत्साह पनि दिनुपर्ने हो भनेदेखि सबल र अर्थतन्त्रका दुर्बल पक्ष दुवैको समीक्षा हुनुपर्नेमा तुलनात्मक रूपमा दुर्बल पक्षको ज्यादा व्याख्या छ त्यहाँ, केही कुराहरू हाम्रा सबल पनि होलान्। तर अहिले के देखिन्छ भन्दाखेरि ढुकुटी रित्तिएको भन्दाखेरि
अर्थमन्त्रीले निराशाहरू बाँड्नु भयो यसको मतलब।
अलि धेरै निराशा बन्नुभयो। केही हाम्रा उपलब्धिहरू पनि छन्। हाम्रा उपलब्धि भनेको इन्फ्रास्ट्रक्चरमा हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। जस्तो सडककै हेर्नुहोस् न, 1990मा कति सडक थियो, अहिले आएर हेर्दा कति छ। सडककै क्षेत्रमा हाम्रो ठुलो उपलब्धि छ, सञ्चारको क्षेत्रमा हाम्रो ठुलो उपलब्धि छ र सामाजिक क्षेत्रहरू तपाईँको जस्तो तपाईँ पभर्टी एलिभेसनहरू हेर्ने हो भने पहिला 46-47% थियो होला, अहिले आएर 21% छ। अनि सोसियल इन्डिकेटरहरूको तपाईँको लाइफ एक्सपेक्टेन्सी भनेर भन्छ, तपाईँको आयु दर हाम्रो असाध्यै वृद्धि भएको छ, शिशुको मृत्युदर असाध्यै घटेर आएको छ, मातृ मृत्युदर तपाईँको असाध्यै घटेर आएको छ भने पोजिटिभ एस्पेक्टहरू पनि छन्। त्यति निराशाजनक अर्थतन्त्र छैन, तर उहाँ बडो म्याच्योर अर्थमन्त्री पाएको छ मुलुकले। रामशरण पनि एउटा बडो अनुभवी हुनुहुन्थ्यो, युवराज खतिवडाजी अहिले जुन हुनुहुन्छ उहाँ पनि अनुभवी हुनुहुन्छ। मुलुकले नयाँ मोड लिन्छ भन्ने हामी अर्थशास्त्रीको ठुलो आशा छ। र अब रह्यो के भन्दा ढुकुटी रित्तिएको, ढुकुटीको रित्तिएको भन्दा अहिलेको
अनि ढुकुटीमा पैसा रित्तिएको भन्ने कुरा छ। धेरै हामी सर्वसाधारणलाई यो ढुकुटीमा पैसा रित्तिएको भनेको के अर्थतन्त्र टाटपल्टेको हो कि अर्थतन्त्रमा पैसै नभएको हो कि तलब खाने पैसा पनि नभएको हो कि भन्ने पनि आशंका कता कता देखियो।
देखिन्छ, तर मैले आज बिहान मात्रै त्यो राष्ट्र बैङ्कको 8 महिनाको प्रगति, 8 महिनाको प्रगति भने साउन 1 गतेबाट आषाढ मसान्तमा हाम्रो आर्थिक वर्ष सिद्धिन्छ, साउन 1 गतेबाट फागुन मसान्तसम्मको 8 महिनाको स्थिति हेर्दाखेरि जस्तो नेपाल सरकारको नगद मौजात 274 अरब 3 करोड अझै पनि रहेछ।
चाहिँ
274 अरब 3 करोड भनेको 2 खरब खातामा 2 खरब 74 अरब 3 करोड रुपियाँ अझै पनि छ भने त्यो टाट पल्टेको त होइन,
नेपाल सरकारको खातामा त्यो नियमित रूपमा खर्च हुने पैसा हो कि
त्यो चाहिँ सरकारको पैसा हो, सरकारले खर्च गर्न सक्छ, उसको आफ्नो नगद मौजात हो त्यो
भत्ता तलबमा खर्च गर्ने पैसाभन्दा बाहेकको हो त्यो खर्च
भने त्यो सरकारले जता पनि लान सक्छ त्यो भने त्यति नगद मौजात छ।
सक्छ।
बरु के हो भनेदेखि अलिकति अहिलेको बजेट अथवा अहिलेको सरकार अलि एक्सपान्सनरी हो, टोटल फिगर आइसकेका छैन, आर्थिक सर्वेक्षण आउन बाँकी छ,
यसपटक निर्वाचनमा सबैतिर बढी खर्च पनि भइरहेको छ, भयो होइन, त्यस कारणले ढुकुटीमा पैसा कम भएको हो कि
खर्च भयो, बजेट घाटा बढेको हो। बजेट घाटा डेफिसिट जस्तो विगत 8 महिनाकै तुलनामा गत सालमा हेर्ने हो भने बजेट घाटा 8 अरब लगभग 73 करोड समथिङको, 8 अरब समथिङको थियो भनेदेखि अहिले आएर त्यो बजेट घाटा 53 अरब 63 करोडको छ भनेदेखि हेर्नुहोस् कहाँको 8 अरब कहाँबाट चाहिँ 53 अरब भने यत्रो बजेट घाटामा अहिलेको यो इलेक्सनको इयर ज्यादा खर्च अनि अरू खर्च अनि ढुकुटीमा रित्तिएको छैन, अझै पनि छ पैसा।
ढुकुटीमा पनि पैसा छ?
जुन यो राष्ट्र बैङ्कको तथ्याङ्क हो, मेरो होइन। यो राष्ट्र बैङ्कको पैसा 274 अरब छ।
यो अहिले भएको ढुकुटीको यो रकम कहिलेसम्मलाई चाहिँ के छ, यसले अनुमानित खर्च कस्तो हो?
त्यो अब हामीले भन्दा पनि अर्थ मन्त्रालयले अनुमान गर्ला त्यो कति खर्च हुन्छ भनेर, तर रित्तिएको चाहिँ छैन। हामीसँग 4 महिना अझ बाँकी छ भनेदेखि आउने आर्थिक वर्ष त आषाढ मसान्तसम्म नै हो, चैत गइसक्यो भने चैत वैशाख जेठ आषाढ 4 महिना छ र 4 महिनालाई यो रित्तियो भने सरकारले ऋण उठाउन पनि सक्छ, त्यस्तो आत्तिनु पर्ने स्थिति छैन। सरकार भनेको सरकारै हो र अर्थतन्त्रलाई हाँक्न सकिन्छ। तपाईँको मौजूदा छैन भने सरकारले ऋण प्राइभेट सेक्टरबाट अथवा ब्याङ्किङ सेक्टरबाट अथवा इन्टरनेसनल सेक्टरबाट बाहिरबाट पनि लिएर आउन सक्छ, कन्ट्री हाँक्न सकिन्छ। तर सरकार अहिलेको स्थिति चाहिँ पहिला जस्तो छैन, खर्चिलो छ। किनभने केन्द्रको सरकार त्यसै खर्चिलो छ, 7वटा अरू सरकार आछन्, 7वटा मन्त्रीमण्डलहरू छन्, अनि उनीहरूको तलब भत्ता पनि हुन्छ, त्यसलाई सपोर्टिङ गर्ने कर्मचारीहरू छ, त्यसलाई पनि चाहिन्छ। भनेपछि त पहिलाको हिसाबको आम्दानीले अहिले पुग्दैन। त्यसकारण
त्यस्तो यहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ अर्थशास्त्रको होइन, र डिपार्टमेन्ट हेड पनि भएर काम गर्नुभयो र अहिले 7वटा प्रदेशको चाहिँ अहिले चाहिँ खर्च र खर्च धान्नको लागि बजेट निर्माणको लागि चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू चाहिँ सिंहदरबार धाएको हामीले देख्यौँ, प्रधानमन्त्री कहाँ चाहिँ गएको र बजेट हामीलाई पुगेन भनेको पनि देखियो होइन। र यसरी मुख्यमन्त्रीहरू नै सिंहदरबारसम्म यसरी बजेट माग्ने आउनुपर्ने अवस्थाले कसरी सङ्घीयताको व्यवस्थापन गर्ने होला?
होइन, सङ्घीयता भनेकै के भने पावर डेलिगेट गर्ने हो, पावर डेलिगेटका साथमा रिसोर्स पनि डेलिगेट गर्ने हो। केही ट्याक्सेसहरू छन् जो केन्द्रको सरकारले मात्रै उठाउन सक्छ, केही ट्याक्सेसहरू यस्तो छ प्रान्तले मात्रै उठाउन सक्छ, केही ट्याक्सहरू स्थानीय सरकारले उठाउन सक्छ, केही ट्याक्सहरू यस्ता छन् प्रान्त र स्थानीय सरकारले जोइन्टली उठाउन सक्छ भने उहाँहरूलाई पनि पावर दिएको छ। केन्द्रले उठाएको सरकारको सपोर्ट र ब्लक ग्रान्ट आफ्नो ठाउँमा छ, तर सङ्घीयता नै बचाउने हो, राष्ट्र नै बचाउने हो भने त प्रान्तीय सरकारहरूले पनि त आफ्नो आम्दानी उठाउनु पर्यो नि, उहाँलाई अधिकार दिएपछि त त्यो अधिकारको प्रयोग गर्नु पर्यो।
प्रान्तीय सरकारहरू चाहिँ भत्ता खाएर मात्रै बस्ने होइन होइन।
पब्लिक बसेर त भएन, त्यो सेन्ट्रकै तलब खाएरै त्यो बस्ने हो भने त किन यत्रो पावर डेलिगेट गर्नु परेको थियो र?
तर अहिले चाहिँ के देखियो भने प्रादेशिक सरकारका प्रमुखहरूले पनि आफ्नै तलब भत्ता खर्चमा बढी ध्यान दिएको होइन र आफ्नै सेवा सुविधा विस्तारमै ध्यान दिएको हो कि अथवा सिंहदरबारबाटै त्यो चाहिँ खर्च धान्ने अवस्था हो भने हाम्रो प्रादेशिक सरकारको भनौँ न के काम त?
किनभने त्यो केन्द्रीकृत सरकार रहिरहन्थ्यो। प्रादेशिक सरकार औचित्य रहेन नि, किनभने स्थानीय योजनाहरू स्थानीय सरकारले बनाओस्, स्थानीय समस्याहरू स्थानीय सरकारले बुझिया हुन्छ। केन्द्रको सरकार स्थानीय सरकारभन्दा टाढा हुने हुँदा त्यो इफिसियन्सी र त्यो विज्ञता उनीहरूसँग हुँदैन र त्यस कारणले गर्दाखेरि प्रान्तीय र स्थानीय सरकारलाई पावर दिनुपर्छ भनेर हामी सङ्घीयतामा गएको। त्यो पावर दिँदाखेरि उनीहरूलाई आम्दानी चाहिन्छ भनेर आम्दानीका स्रोतहरू पनि दिएको छ। ट्याक्स यो एरियामा तपाईँ ट्याक्स लगाउनुहोस्, यसमा गर्नुहोस् भनेर कन्स्टिट्युसनले नै तोकिदिएका ट्याक्स रेटहरू छन्। केन्द्रले यो गर्ने, प्रान्तले यो गर्ने, स्थानीय सरकारले यो गर्ने, जोइन्टली यो गर्ने भन्ने त्यो
तर हामी सबै प्रदेशका जनताले ट्याक्स चाहिँ बुझाउन सक्ने अथवा त्यो खालको आय आर्जन गर्ने क्षमता बल भएका छैनौँ नि त। फेरि त्यो पनि एउटा समस्या।
अरे नभए पनि अब यो अर्थतन्त्रलाई हिसाब गरेर थेगेर प्रान्तीय अथवा सङ्घीय सरकार त आएको होइन। सङ्घीय सरकार पोलिटिकल हिसाबले आएको हो। त्यो पोलिटिकल हिसाब र पोलिटिकल विलबाट आएको सङ्घीय सरकारलाई अब आर्थिक नीति पनि त्यसै अनुसार निर्माण गरेर जानुभन्दा विकल्प छैन, किनभने संविधानमा सङ्घीयता डिक्लेयर भइसकेको छ, सङ्घीयताबाट हाम्रो फर्कने बाटो छैन। त्यस कारण सङ्घीयतालाई क्रिटिसाइज गरेर भन्दा पनि जुन आइसकेका सङ्घीयतालाई कसरी संरक्षित गरेर कसरी मोर उपयोगी र मोर प्रोडक्टिभ बनाएर लान सकिन्छ
यसलाई राम्रोसँग व्यवस्थापन गर्न आवश्यक छ।
त्यसमा चाहिँ आवश्यक
व्यवस्थापन गर्नेतर्फ व्यवस्थापकहरूले ध्यान दिनु पर्यो।
त्यहाँ ध्यान दिनुपर्छ।
र अर्को एउटा विषय यसपटक धेरै देखियो यो 74 सालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याजदर अत्यन्त चर्को देखियो। ब्याङ्कको ब्याजदरहरू एकदम धेरै 14, 15, 16, 17, 18 होइन, यो धेरै गुनासो पनि छ उद्योगिक व्यवसायहरू र सर्वसाधारणको पनि। र वित्तीय संस्थाहरूसँग लगानी योग्य रकम छैन भन्छन्, तर यो भन्दाखेरि के हो, यसले अर्थतन्त्रमा कस्तो खालको असर पार्ला?
होइन, जस्तो अहिले मात्रै फिक्स्ड डिपोजिटमा हेर्ने हो भने 11% लगभग सबैले दिएको स्थिति भयो। र औसत ब्याजदर भन्छ, हामीसँग फिक्स्ड डिपोजिट पनि हुन्छ, सेभिङ पनि हुन्छ, अरू डिपोजिटहरू पनि हुन्छ। र औसत ब्याजदर गत साल हेर्दाखेरि नेपाल राष्ट्र बैङ्ककै भर्खरै प्रकाशित तथ्याङ्क अनुसार 8.3% थियो र अहिले आएर औसत ब्याजदर 10.4% छ भनेपछि तपाईँ ब्याजदर त बढ्या हो यो। र यो ब्याजदर बढ्दाखेरि यसले कस्ट अफ प्रोडक्सन बढ्छ र यो कस्ट अफ प्रोडक्सन बढ्दाखेरि हाम्रो प्रोजेक्टहरू के भएर जान्छ, महँगो भएर जान्छ। कतिपय हाम्रो हाइड्रो पावरसँग रिलेटेड प्रोजेक्टहरू होला, इन्फ्रास्ट्रक्चरसँग रिलेटेड प्रोजेक्टहरू होला, त्यो प्रोजेक्टहरू महँगो गर्दाखेरि चर्को ब्याजदर चाहिँ मुलुकका लागि त्यति उपयोगी चाहिँ हुँदैन। र त्यस कारणले यदि अर्थतन्त्रलाई नै हामी यदि उत्पादनशील क्षेत्रमै लगानी गर्ने हो र प्रोडक्टिभ सेक्टरमै लगानी गरेर राष्ट्रको उत्पादन र जिडिपीलाई वृद्धि गर्ने हो भने इन्ट्रेस्ट रेटमा अलिकति नर्मलाइज गर्नुपर्ने आवश्यकता हुन्छ। यसमा राष्ट्र ब्याङ्कले हेर्नुपर्ने हुन्छ।
राष्ट्र ब्याङ्क यसतर्फ किन जान सकिरहेको देखिएको छैन? विगतमा जुन खालको चाहिँ एउटा चाहिँ मौद्रिक नीतिमा सन्तुलन चाहिँ ल्याउन आवश्यक थियो नि,
मौद्रिक नीतिमा ब्याजदर घटाउने किसिमको पोलिसी जस्तो रिजर्भ रिक्वायरमेन्ट रेसियो, अरू रेसियोहरू अलिकति कम गरिदिनु पर्ने थियो, त्यस किसिमको रेसियोहरू खासै त्यतिखेर कम गरिएन। र गत साल के गरेको थियो भने सिसिडी रेसियो भन्छ, जस्तो ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले लगानी गर्दा त्यो 80% भन्दा धेरै गर्न नपाइने होइन भनेर त्यसरी भइसकेपछि त्यो हिसाबको पोलिसीले गर्दाखेरि अनि उनीहरूको त्यो क्यापिटल फन्ड पनि वास्तवमा राष्ट्र ब्याङ्कले बढाइदियो। र त्यो क्यापिटल फन्ड बढाउँदाखेरि ब्याङ्कहरूले नै कस्तो गरिदियो भने एउटा ब्याङ्कले अर्को ब्याङ्कबाट बोरोइङ गरेर तपाईँको रिजर्भमा लगेर राखिदिने, क्यापिटल फन्डमा लगेर राखिदिने भन्दा चाहिँ ब्याङ्क ब्याङ्कमै आपसमा अन्तर्कर्जा भएपछि त कर्जाहरू के भयो त ब्याङ्कले ब्याङ्कसितै धेरै गयो र बाहिर पब्लिकमा कम गएका कारणले त्यो कर्जाका लागि ज्यादा प्रेसर पर्यो, एक्सेस डिमान्ड भयो। त्यो कर्जाका लागि ज्यादा प्रेसर परेका कारण त्यो एक्सेस डिमान्डका कारणले गर्दा ब्याजदर बढ्या हो।
यो वर्ष सेयर बजार पनि खासै उत्साहजनक रहन सकेन होइन? लगानीकर्ताहरूको मनोबल पनि खस्किँदै गएको हो या सेयर बजारमा हाउगुजीहरू छ अथवा सेयर बजारमा केही सीमित व्यक्तिहरूको चलखेल छ भन्ने पनि गरिन्छ। नेपालको सेयर बजारमा केही व्यक्तिहरूले अलिकति भित्री रूपमा चलखेल गर्छन् भन्ने कुरा पनि नआएको होइन, तर यस्तो भन्दै गर्दा सर्वसाधारण लगानीकर्ताहरू भने मर्कामा परेको देखिन्छ।
सेयर बजार वास्तवमा गत सालको चैत महिनाबाटै अहिलेसम्मको इन्डेक्स हेऱ्यो भने जस्तो राष्ट्र ब्याङ्कले भर्खर 8 महिनाको त्यो प्रगति रिपोर्टमा त्यसमा निकालेको छ, त्यो ग्रेजुअली त्यसको ट्रान्ज्याक्सन गर्दै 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 गएको छ र अहिले आएर अस्ति त निकै सिरियस फेजमा भयो, अहिले अलिकति अपटर्न आएको छ। सेयर बजारमा त्यो सेयर बजारको त्यो ट्रान्ज्याक्सन अथवा त्यो इन्डेक्सको भ्यालु चाहिँ यसरी त्यो खस्कँदै जाने भनेर भनेको के हो भने तपाईँको सेयर बजारप्रतिको पब्लिकहरूको विश्वास चाहिँ कम हुँदै जानु हो, किनभने उनीहरूले राखेको सेयरहरू रिलिज गर्न थाल्यो भने राख्दाखेरि झन् घाटा होला के होला भनेर आफूसँग भएको सेयरहरू उनीहरूले के गर्न थाल्यो, बेच्न थाल्यो। तपाईँको एक्सेस सप्लाई भयो,
यसको मतलब के? यसको मतलब जनताको अर्थतन्त्रप्रति विश्वास चाहिँ विश्वास सङ्कट भनौँ न।
विश्वास अलिकति त्यस कारणले अलिकति विश्वास कम भएकै कारणले उनीहरूले ज्यादा सप्लाई गरे, आफूसँग भएको सेयरहरू रिलिज गर्न थाल्यो, उसले पनि सप्लाई गर्ने अनि अर्कोले पनि सप्लाई गर्ने गरेपछि त्यो एक्सेस सप्लाईका कारणले गर्दाखेरि त्यो इन्डेक्सको त्यसको प्राइस डिक्लाइन भएको हो। तर एउटा के भनेदेखि नेपालको सेयर बजारमा के छ भने ब्याङ्क र वित्तीय संस्थाहरूको 81.4% सेयर छ, वित्तीय संस्थाहरूको मात्रै, ब्याङ्क र वित्तीय संस्थाहरूको मात्रै। भनेदेखि विद्युत र अरू प्रकार विद्युत जस्तो विद्युतजन्य चिजहरूको चाहिँ जम्मा 4.5 तपाईँको 5% मात्रै सेयर छ। भनेदेखि ब्याङ्क र वित्तीय संस्थाहरूमा अलिकति हलचल आयो, अलिकति केही प्रब्लम आयो भनेदेखि त्यो सेयर मार्केटमा त्यस्तो किसिमको रिफ्लेक्सन हुन्छ र सेयर मार्केट मलाई त्यो कोल्याप्सै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र सेयर मार्केट चाहिँ अलिकति अनप्रोडक्टिभ सेक्टरतिर गएको छ, यता गएको छ भन्ने के हल्ला पनि चल्या, त्यो हल्ला पनि चल्या हुँदाखेरि के अथोराइज ठाउँहरूबाट पनि अलिकति अनप्रोडक्टिभ क्षेत्रतिर सेयर बजार गयो भन्ने किसिमको कुरा आएको भएर,
सेयर मार्केटमा चलखेल पनि छ।
तर त्यसको प्रुफ मसँग छैन। एज ए प्रोफेसर म बोल्न पर्दा केही इभिडेन्स त चाहियो। हजुर, मैले पनि सुने हो, तर सुनेको आधारमा मैले अथेन्टिक हिसाबमा केही पनि भन्न मिलेन।
अर्थशास्त्रका प्राध्यापकका रूपमा तपाईँको नोटबुकमा हाम्रा दर्शक महानुभावहरूलाई यसो तपाईँले सेयर गर्नुपर्ने कुराहरू केही छन् अर्थतन्त्रको बारेमा? अन्तिममा
अन्तिममा नेपालको अनि अर्को नेपाल वास्तवमा आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुखै हुनुपर्छ, किनभने सधैँभरि रेमिट्यान्सले आएको आम्दानीले हामीले हाम्रो उपभोग धान्न सक्दैनौँ। रेमिट्यान्स विदेशी मुलुकमा भर परिया हुन्छ, किनभने रेमिट्यान्सको इन्कम आउँछ, त्यो इन्कमले मान्छेले कन्जप्सनको डिमान्ड, इम्पोर्ट अथवा कन्ज्युमर गुड्सहरूको डिमान्ड गरिरहेको हुन्छ भनेदेखि अनि त्यस कारणले गर्दाखेरि नेपाललाई आत्मनिर्भर अर्थतन्त्र अनि अर्कोतिर नेपालको ट्याक्स रेट र सरकारको रेभिन्यू भनेको पनि आयातमै भर पर्छ, आयात बढ्नु भनेको परनिर्भरता बढ्नु हो। त्यस कारणले नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतिर लाने हो भने वास्तवमा के गर्नुपर्छ भनेदेखि नेपालभित्रै इम्प्लोइमेन्ट जेनेरेसन गर्नु पर्यो, रेमिट्यान्स इन्कम भन्दा पनि बिस्तारै ग्रेजुअली युवाहरूलाई देशभित्रै काम गर्ने किसिमको वातावरण हामीले सिर्जना गर्नु पर्यो।
हाम्रा युवाहरूलाई देशभित्र काम दिनु पर्यो, वातावरण हुनु पर्यो।
र नेपालको राजनैतिक भन्छन्
सरकारले, राजनीतिक पार्टीहरूले होइन आफ्नो घोषणापत्रमा त भन्छन्, तर व्यवहारमा अहिले हाम्रा युवाहरू चाहिँ हजारौँको सङ्ख्यामा विदेशमा छन्, लाखौँको सङ्ख्यामा विदेशमा छन्।
हरेक दिन 1500 जान्छ भनिन्छ, बाहिर 15 बाहिर जान्छ भनिन्छ,
हरेक दिन 1500 युवाहरू रोजगारीको लागि विदेश गइरहेका छन्।
विदेश गइरहेको स्थिति छ भने अब त्यसलाई चाहिँ हामीले रोक्नु पर्यो।
त्यो हाम्रो बाध्यता छ।
अर्को हामीले खालि राजस्व आउँछ भनेर आयातलाई प्रोत्साहन दिने खालको पोलिसी वास्तवमा नेपाल सरकारले लिन भएन। रेभिन्यू चाहियो भने आन्तरिक स्रोतबाट पनि रेभिन्यू उठाउन सकिन्छ। जस्तो अहिले इन्कम ट्याक्सबाटै राम्रो किसिमको रेभिन्यू आए चाहिँ आन्तरिक स्रोत यता डाइभर्ट गर्नु पर्यो।
यो कुरो हाम्रो नेपाल सरकारले नबुझेको हो कि हाम्रो राजनीतिक नेतृत्वले नबुझेको कि अथवा अर्थ मन्त्रालयमा बस्ने मान्छेहरूले, राष्ट्र ब्याङ्कमा बस्ने मान्छेहरूले,
अब बुझेको हो, तर के भने रेभिन्यू आइरहेछ भन्ने हिसाबले हल्का हिसाबले लिएको हो कि जस्तो लाग्छ मलाई। किन रेभिन्यू आइरहेछ, रेभिन्यू भएपछि तलब खान पाइन्छ, डेभलपमेन्ट एक्सपेन्डिचर फाइनेन्स गर्न सकिन्छ भनेर त्यो गरे हो,
भनेपछि अर्थतन्त्रप्रति खेलाँची भएको छ।
खेलाची भएको छ। अनि अर्को कुरा, नेपालको वास्तवमा राष्ट्रलाई नै धान्ने औद्योगिक क्षेत्र हो। औद्योगिक क्षेत्र विगतमा जिडिपीको 11% सम्म औद्योगिक क्षेत्रले ठेकेको थियो भने अहिले आएर औद्योगिक क्षेत्रको 6% भन्दा कम चाहिँ तपाईँको जिडिपीमा योगदान छ। भनेपछि इन्डस्ट्रियल सेक्टरलाई पनि सरकारले चाहिँ प्रायोरिटी दिनुपर्छ, इकोनोमीलाई त्यताबाट प्रायोरिटी लिएर जानुपर्छ। भने हामीसँग प्रोडक्टिभ सेक्टरहरू छ, हामीसँग एग्रिकल्चर सेक्टर छ, हामी वाटर रिसोर्सेसमा रिच छौँ, साउथ एसियाकै सबभन्दा राम्रो भनिन्छ भने हामी यो हाइड्रो पावर प्रोडक्टहरूमा अनि त्यस्तै किसिमले एग्रिकल्चर प्रोडक्टहरूमा हामी विदेशीको मुख ताक्नु पर्दैन। त्यतातिर अहिलेको सरकारले पनि प्रायोरिटी दियोस् र केपी शर्मा ओलीले भने जस्तै आत्मनिर्भर अर्थतन्त्र, समाजवाद उन्मुख आत्मनिर्भरको अर्थतन्त्र निर्माण गर्ने हो भने हामी हाइड्रो पावरबाट, एग्रिकल्चर सेक्टरबाट व्यापार घाटा कम गरेर र देशभित्रै रोजगारी निर्माण गरेर औद्योगिक सेक्टरहरूको निर्माण गरेर हामी नयाँ राष्ट्रको निर्माण गर्न सक्छौँ, समृद्ध राष्ट्रको निर्माण गर्न सक्छौँ।
यो कुरालाई व्यवहारमा लागू गर्नलाई हाम्रा चाहिँ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क अथवा सम्बद्ध निकायहरू गम्भीर हुनुपर्छ र अर्थतन्त्रप्रति खेलाँची चाहिँ भएको छ।
गम्भीर हुनुपर्छ, खेलाची भएको सिरियसली लिएको छैन।
दर्शकवृन्द, आज हामीले स्टुडियोमा त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सरलाई निम्ता गऱ्यौँ र मुलुकको 74 सालको अर्थतन्त्र कस्तो रह्यो र 75 सालको अर्थतन्त्र अब कस्तो रहला र हाम्रा आर्थिक परिसूचकहरू सन्तोषजनक रहेको देखिएन भन्ने कुरा प्राध्यापक ज्ञवालीले व्याख्या गरिसक्नु भएको छ र अर्थतन्त्रप्रति खेलाँची भएको छ। जिम्मेवार निकायबाट र राजनीतिक नेतृत्वबाट अर्थ मन्त्रालय र सम्बद्ध निकायले नै अर्थतन्त्रप्रति खेलाँची गरिरहेको छ। यस्तो खेलाँची गर्नु हुँदैन भन्ने उहाँले आँकडासहित आज विश्लेषण प्रस्तुत गर्नुभएका छ दर्शक महानुभावहरूको अगाडि। र यो विश्लेषणका लागि तपाईँ स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसप्रति हामी आभारी छौँ र तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले सिकेको कुराहरू यसरी सेयर गर्ने जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, हाम्रा दर्शक महानुभावहरूलाई एकजना प्राध्यापक, अर्थशास्त्रका प्राध्यापकले देखेका कुराहरू, आर्थिक परिसूचकहरू जस्ताको तस्तै राख्ने प्रयास गर्नुभयो। यो आर्थिक सूचाङ्कहरू सन्तोषजनक देखिएको छैन। हुन त मुलुकमा राजनीतिक स्थायित्व कायम रहेको छ। यो राजनीतिक स्थायित्वले आर्थिक स्थायित्वलाई बल पुर्याओस्, जोड दियोस् भन्ने नै आजको यो कार्यक्रमको अभिप्राय रहेको छ। आज हामीसँग स्टुडियोमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।